गाइज, स्वागत छ फेरि पनि तपाईहरुलाई मेरो नयाँ भ्लगमा। अनि अब म चाहिँ उठी पनि सकेर अब भात खान आँटेको। अब आजदेखि चाहिँ काममा जानुपर्ने छ। अघि नै फोन गरेको मलाई, 12 बज्न आँटिसक्यो। आज त बाइकमा पेट्रोल पनि छैन, के गरेर जानु हो? आज जहाँसम्म लाग्छ मलाई, म हिँड्दै हिँड्दै जानुपर्छ। बाइकको पेट्रोल सकियो, बिजोगै भयो क्या, बिजोगै भयो। यसलाई चाहिँ अब ठेल्दै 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 तल पेट्रोल पम्प बर्का चाहिँ लानुपर्छ। भर्खर भात खाएको सबै निक्लिने। अब म चाहिँ अफिस पनि आइसकेँ। अनि मेरो बाइक चाहिँ यहाँ छ। यसलाई चाहिँ अब एकछिनमा, भर्खर आएको गलेको ओभर, अहिले एकछिनमा पेट्रोल हाल्न लान्छु। अब यहाँ को को छ? कोही छैन जस्तो छ, खाली खाली छ यताउता। अब आज काम छैन जस्तो लाग्दैछ मलाई। पछाडि होला मान्छेहरू। यता पनि कोही छैन। कहाँ गयो त हेर, कहाँ गयो आखिर, कहाँ गयो? ए, पछाडि भए नभए हुँदो रहेछ नि त यहाँ। ल, यहाँ पछाडि चाहिँ धमाधम काम हुँदै रहेछ। यहाँ युपिभिसीको झ्याल, यो चाहिँ के हो, स्ट्रक्चरको हो। यो चाहिँ सानो खाले स्ट्रक्चर होला। यहाँ सिसा काट्ने हुँदो रहेछ काम।
ए, तैँले भिडियो गरेछ भने त खत्तम पो हुन्छ है।
किन हौ?
फुटाउँदाखेरि अर्कैतिर जान्छ।
बा, अस्ति नै त सुरुचोटि हालेको थिएँ नि मैले टिकटकमा। हुँदै कुरा गर्दै हुन्छ क्या। ल, दामी काटिदिनु।
कहाँ काटेको हो?
यसले नि यसले गरेर हो क्या।
गरेर हो?
यो काम बिग्रिने बित्तिकै, केही हुने बित्तिकै चाहिँ मेरै दोष आउँछ क्या, मलाई थाहा छ नि। सुमन दाइ आउनुभएको थिएन?
को?
सुमन दाइ हिजो त चौतारामा त्यहाँ माथि त कहाँ गएर आएको भन्दै थियो त मलाई। यो चाहिँ झ्याल हो, झ्याल, यो बिबिसीको झ्याल।
चर्च आज उनीहरूको ठुलो ऊ छ अरे।
केमा?
उनीहरूकोमा।
ए, अँ।
ठुलो आज भोजन छ अरे।
ए।
के को? सङ्गति।
आम्मामा, भोक भोकै हिँड्ने मान्छेकोमा नि अब दामी भोज हुने रहेछ अब। ठिक छ। भोक भोकै हिँड्ने मान्छेकोमा नि खतरा भोज हुने रहेछ भनेको क्या।
सङ्गति हो, सङ्गति।
बा, तँ त क्रिस्चियन हो?
अनि?
अनि दसैँमा टिका लाएर हिँड्दैछ त।
यो के भन्छ, खानेलाई चाहिँ खानेकै सुर्ता हुँदो रहेछ भनेको यही हो क्या।
अस्ति भर्खर दसैँमा टिका लाएर हिँड्दै थियो जस्तो लागेको थियो, अब क्रिस्चियन भइहाल्यो अरे फेरि। ठिकै छ हो, आफ्नो मन हो। अफिसमा पनि धेरै बेर बस्यो, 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 अल्छी लागिसक्यो, केही कामै पनि भएन। अब चाहिँ म यसलाई पेट्रोल हाल्न जानुपर्ने हुन्छ। बस्दा बस्दा परै भोक लाग्यो क्या। अनि त्यहाँ दाइलाई फोन गरिरहेको छु, अब भात खानुपर्छ है, म आउँदैछु भनेर। अब चाहिँ चल्दैन यहाँबाट। यो बाइकले चाहिँ मलाई यति टेन्सन दिइसक्यो, यति टेन्सन दिइसक्यो। अहिलेदेखि मैले ठेल्दै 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 लिएर बल्ल बल्ल स्टार्ट भएको छ। यो बाइकले मलाई के चाहिँ गर्नु खोजेको खास रे, न रेस्ट लिन्छ न केही हुन्छ, यत्तिकै कुदेको कुदै कुदेको कुदै टेन्सन भइसक्यो मलाई। अब के गर्नु गर्नु, बाइकले त लास्टै टेन्सन दिइसक्यो, लास्टै टेन्सन दिइसक्यो मलाई। अब चाहिँ मैले ग्यारेजमा लिएर आइसकेको छु। ल ल दाइ, चेक गर्नु त छिटो, म काठमाडौँ जानुपर्ने। के गरेको आम्मा, यत्रो भुँडी पारेर बाइक धितो रहेछ। ल, अब यहाँबाट चाहिँ म अघि नै भात खानु जानुपर्ने, भोक लागेर ढल्न आँटिसकेँ, भोक भोकै छु। आम्मामामामामा, कहिले बाइक बिग्रिन्छ, कहिले तेल सकिन्छ, भोक भोकेर भन्नु हुँदैन, अघि भर्खर खाना आएको म। त्यो पनि भोक भोकै छु। यहाँबाट नगएको रहेछ नि त। होइन दाइ?
पानी झर्दैछ।
पानी भरेको थियो?
पानी झर्दैछ यहाँ हेर्नु न, कार्बोरेटरबाट।
बा, कार्बोरेटरबाट यस्तो पानी झर्दो रहेछ नि। ल, म चाहिँ बाइक बनाएर पनि आइसकेँ। त्यो कार्बोरेटरमा आम्मा यति पानी पसेको रहेछ क्या, त्यही भएर नतानेको रहेछ। अब त्यसलाई बनाउनुको लागि 10,000 जस्तो चाहिन्छ भन्दैछ। टेन्सन भयो मेरो त, टक्कै चिलाउन थाल्छ। बाइक कुदाउनु भन, के के बिग्रिन्छ, के के बिग्रिन्छ। अब हेरौँ।
कोही छैन, फोन गरेर बोलाएको भात खान्न भनेर, कोही पनि आएको छैन रहेछ। ए, अब भात खानुपर्ने हुन्छ एकछिनमा। अब चाहिँ दाइ पनि आइसक्नु भएको छ। अनि यहाँ टक्क मासु काटेर रेडी पारिदिइसकेँ, अब दाइले पकाउनुहुन्छ।
के हो, कुखुराको मासु हराइहाल्यो। अब यसो कुखुराको मासु पनि नाइस नाइसै हुन्थ्यो फलमासु खानेले त। तर हामीलाई त केही छैन, कसम सुँगुरको मासु हराएको भए चाहिँ म त छिनाल काटिदिन्थेँ, माइकको छिनाल दिन्थेँ, त्यसको घाँटी साँटी छिनाल दिन्थेँ। धन्न सुँगुरको मासु चाहिँ हराएको रहन्छ, कुखुराको मासु हो नाइस बनाइन्थेँ म त।
हिजो चाहिँ हाम्रो यहाँ फ्रिजबाटै चोरो क्या, कसले चोरो चोरो अब मासु। अब धेरै बोल्नु हुँदैन, भोकले ढल्न आँटेको छु। भोकले के ढल्नु भन्नु, अघि नै भयो। अब भिडियोमा देखिहाल्नुहुन्छ, घरमा नि थोरै खाएर आएको थिएँ हो। त्यहाँ बस्दा बस्दा चाहिँ।
खाएर आएको? खाएर आएको?
अँ, त्यहाँ अफिसमा गएर बस्दा बस्दा कति 2-3 घन्टा बसेँ नि त म। त्यहाँदेखि हर हर भएर भोक लाग्यो क्या। सन्तोष दाइलाई आउनै भनेको, भात खाएको भन्नुभयो, फेरि आउनुहुन्छ अरे खानुलाई। ल, पछि भात पनि पाकिसक्यो, यता दाल छ, यहाँ सब्जीको काम हुँदैछ। सब्जी पनि पाक्न आँट्यो, अब ल्याम ल्याम खानुपर्ने हुन्छ हामीले। यो खाने बेलामा चाहिँ फेरि मेरो कस्तो हुन्छ भन्दाखेरि यस्तो भुँडी फुस्सो हुन्छ क्या, अनि टाँकसाक खोलेर खानुपर्ने हुन्छ मैले चाहिँ। ल, अब चाहिँ भात सब्जीहरू नि पाकिसक्यो। अब चाहिँ यहाँ थोरै थोरै छ, दाइकोमा झन् थोरै छ। अब दामी खानुपर्ने हुन्छ। ल्याम ल्याम भात सात खाइसकेर पनि यत्रो भइसकेको छ भुँडी। यस्तो सुते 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 अनि यस्तो हेरेको त आम्मा, के हो यो? अनि WADR weather त बब्बाल भइरहेको रहेछ त। जाडो महिना लाग्नु थालेको दाइ, अब जाडो महिना लाग्नु थालेछ, के गर्नु अब? जाडो महिना आउने बित्तिकै चाहिँ मलाई फेरि यस्तो समस्या हुन्छ नि, यस्तो समस्या हुन्छ। अब कि त जाडो महिना गएपछि नुहाउनु पऱ्यो, कि त घाम लागेको बेला मात्रै। घाम भनेको त्यही 27-28 दिनमा मात्रै हो लाग्ने भनेको। टेन्सनै टेन्सन भयो। छ्या, जाडो महिना नहोस् न भन्छु, कि त बिहे नै गर्नु पऱ्यो जाडो महिना आउनुको लागि, तातो भएर सुत्नुलाई। बिहे पनि गरेको छैन, केही पनि छैन, विरक्त छ। ए, दाइकोबाट पनि आइसकेँ म। आज काम पनि केही भएन, काम गर्नु गएको, काम पनि थिएन। मेरो टाउकोमा त जुम्रा परेको कि के भएको कि के हो, खासै चिलाको चिला मात्रै गर्छ त। अनि अर्को कुरा भनेको जाडो मौसम आउँदैछ, के गर्नु, विरक्त लाग्दैछ खट्याएर पनि, बुझ्नु न।
प्यारी समझ गई।
अब भिडियोलाई म यहीँ एन्डिङ गरिदिँदैछु। सबैले लाइक, कमेन्ट, सेयर र सब्सक्राइब धेरै धेरै माया गरिदिनु होला। जस्तो आयो त्यस्तै देखाउँदैछु। यो नठस्टी गर। Bye bye guys.